रवि लामिछानेलाई थुन्नुपर्छ भनेर कान्छारामको बोलीमा मलाई विश्वास छ। उसले फोन गर्यो न्यायाधीशलाई, न्यायाधीश यिनीहरूका पकेटका हुन्छन्, न्यायाधीशले अनिखेर जादिया जेला हुनसक्छ, त्यो नगर्ने खाले मान्छे होइन। न्यायाधीशले त्यस्तो गर्छन् र भनौँ भनेदेखि चाहिँ म अलिक कन्फ्युज हुन सक्छु, तर खड्ग प्रसाद गिरीले त गर्छ, त्यो त म कन्फिडेन्ट छु। मटन थापाहरू यिनीहरूले बोलेका छन् नि सरकारका विरुद्ध अभिव्यक्तिहरू, त्यो 100 करोडको निम्ति दबाब दियो भनेर दिया दबाब मात्रै हो। त्यो 100 करोडको कुरो मिलिसक्यो, गुणराज भट्ट गभर्नर हुन्छ नि, एक दुई दिनमै त्यो परिणाम आइहाल्छ। नियुक्ति भएको दिन तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यो व्यवसाय मिलिसक्यो,
प्रचण्ड र गगन थापाहरू फेल भयो।
फेल भएको होइन, उनीहरू पनि पास भए।
कसरी पास भयो उनीहरू?
सरकारको विरोध गरे होइन नि त, 100 करोडको आह्वान गरे हो नि। 100 करोड आइसके पछाडि त सफल भएको भइहाल्यो नि। जनताले हेर्दाखेरि पो ए यतापट्टि भनौँ भने जस्तै हो क्या।
पैसा खाएर चाहिँ कहाँ लान्छन् सर? के लाग्छ तपाईँलाई यो एयरपोर्टको पैसा कम्बोडियामा लगानी भयो त्यसो भए
कम्बोडियामा लगानी गर्ने, अनि के त नि चाइनाले दिने, उतैबाट कमिसन लिने, उतैबाट कम्बोडिया लिएर जानु सजिलो, ल्याउनै नपर्ने।
नेपाल ल्याउनै नपर्ने
3 किलोमिटरको रनवे बनाउने ठाउँमा 2500 मिटरको बनाइएको छ। आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै पोखरा एयरपोर्टमा घोटाला व्यापक भइरहेछ भन्ने कुरा त ओलीको अघिल्लो प्रधानमन्त्री हुँदैखेरि ओलीसँग पैसा यति छ डहना मुनि पैसा छ भनेर भन्दाखेरिको भरत जङ्गमहरू र सदनमै आएर ओलीले डहनाभित्रै पैसा छ अरे भन्दैछन्। त्यो भयो त्यो जम्मै पैसा त्यसकै खातामा सारिदिनु भन्थ्यो होइन खड्गगिरी, कम्बोडिया लिएर गएर लगानी गरेछ नि त। भन्न त जे पनि भन्छ नि उसले। 20 वर्ष बाँच्छु, जुङ्गा पलाएर आए, कपाल कालो हुँदै आयो, 20 वर्षलाई तिमीहरूले आश नगर, शेरबहादुरलाई दिनलाई कत्रो कुरो छ र। ओलीको दुर्गन्धले चलामा अनि ओली निस्किने, देउबा आउने, 25 करोड खर्च गरेर त्यहाँ जनता छोरा किनेर लिएर आएर सडकमा तेर्स पारो, के का निम्ति खर्च गरे राजावादीको आन्दोलन त्यो थिएन भने हिजो खड्गे गिरीले त्यसै गरी मलाई ओली मन पर्दैन भन्ने मान्छेहरूको भिड लिएर आएर सिभिल ड्रेस नदेखिने फेस र 40 मुनिका भन्ने ठाउँमा 40 कट्या मात्रै राखेर त्यहाँ एउटा प्रोग्राम गरेर देखिया।
देखियो त।
त्यो कार्यक्रम गर्न सरकारमा भएको प्रधानमन्त्रीको दल आफै राज्य कोषको दुरुपयोग गरेर प्रयोग गर्यो। गणतन्त्रको रक्षाको निम्ति प्रचण्डलाई सफल बनाउनलाई भनिन्छ बजार हल्ला, 10 करोड रुपियाँ पैसा त्यो न्यून भिजिबिलिटीले प्रोभाइड गरेर भन्ने हल्ला छ। दुर्गाकोमा अश्रु ग्यास गर्ने खर्च त्यहाँ देखाउने, वास्तविक खर्च चाहिँ नानीबाबु दालले लिएर आएका मान्छे किनेर ल्याउनलाई प्रयोग गरे।
प्रचण्ड सरकारमा छैनन् तर सत्तामा अहिले पनि छन्।
प्रधानमन्त्रीको नामै शेरचन्द ओली हो नि। सरकार परिवर्तन हुँदै हुँदैन नि। यिनीहरू उतिखेरै बैठक बसे होइन, भक्का खाँदा खाँदै आएर गरे होइन त्यो होइन।
तर राजावादीहरूलाई त याकुल व्याकुल बनाइदिए होइन, भित्तामा पुऱ्याइदिए।
के को व्याकुल बनाउने? आकल व्याकुल त राजाबहादुरले बनाए नि।
आज
महेन्द्र राय यादवको छोरो आफैले रक्सी चोरेर खान पाउने भइसकेछ।
झुटो समाचार भन्ने आइसक्यो।
एट अब झुटो कालो काङ्ग्रेस हो कालै खा। राजेन्द्र ओलीले झुटो बोल्ने भनेदेखि त्यसलाई किन सदनमा राख्ने? यी जम्मै चोर रहेछन्, कुनै दिन चोरै चोरको सङ्गत गरे पछाडि म पनि चोर हुन्छु भने पछाडि ह्याट भयो छोडिदियो भनेर छोडिदिइहाले मान्छे हो। भाउजूको पार्टी हो नि त, नेपाली काङ्ग्रेसको पार्टी हो र त, बिपीको काङ्ग्रेस हो र त।
ए कङ्ग्रेस बीपीको पार्टी होइन कङ्ग्रेस।
होइन, अहिले शेरबहादुर लिएर आएर घरमै डोर बोलाएर भाउजूको नाममा नामसारी गरिदिइसक्यो। अब 100 करोड लिन भाउजू गइहाल्यो नि। यो देशमा सजाय हुँदैन, कारवाही हुँदैन, खड्गीगिरी छन्जेलसँग बतासे भट्टराई पर्दै पर्दैन। जनताले त मजाले गरिहाल्छ नि, त्यो त टोयलेटमा मात्रै थुनेछन्, टोयलेटै कोच्याउँछन् एक्लै भेट्यो भने। जनता यिनै होइन, यिनीहरूले सिकाएको होइन। सडकमा उठ्या वितृष्णाको सम्बोधन गरेका छन् यिनीहरूले। धार्मिक रूपले पापी, कानुनी रूपले अपराधी, सामाजिक रूपले अनैतिक, तिनटा गुणले ओतपोत भएका नेताहरू हुन्। भ्रष्टाचारीको अनुहारै देख्दैन उसले, ऐना नहेरेन्जेलसम्म उसले भ्रष्टाचारीको अनुहारै देख्दैन खड्गे गिरीले।
ऐना हेर्नुपर्छ त्यसको लागि।
ऐना हेर्ने बित्तिकै सर्वाधिक ठुलो भ्रष्टाचारी पहिला भेटाउँछ उसले। काटीकुटी उस्तै सेम मजाले।
दुर्गा प्रसाद छुट्दैछन् कसरी, कुन आधारमा?
अदालतले त्यही आदेश गरेको छ। अदालतले 3 दिनभित्र उपयुक्त तथ्यपरक म्याद थप गर्नुपर्ने कारण सहित उपस्थित हुनु, होइन भने तारिकमा छोडिदिनु। अस्ति बुधबारको अदालतको आदेश।
दुर्गा प्रसाद बाहिर आयो भने त फेरि खलबली हुने होला।
खलबलिहाल्छ नि, त्यही भएर त खड्गप्रसाद गिरीको दिमाग खलबलिया छ त। ऊ जहाँ गए पनि 15 महिना बाँकी, 15 महिना बाँकी, दिन घन्टा आवर जम्मै गर्न बसिया छ त। त्यो एउटा ठोक्ने बस्ने छ भक्तपुरतिरको, त्यो शेरबहादुरको गुणगान गाइरहेछ अहिले। इतिहास काहीँ कहीँ छैन, शेरबहादुरलाई गाली नगरिकन उसले एक भोट पाएको छैन। चुनावै लड्दाखेरि पनि दुर्लभ थापाको विरोध गरेन, गरो कसको? शेरबहादुरको।
नेपाली कङ्ग्रेसभित्र अब गगन थापाहरू जुन तरिकाले सक्रिय रूपमा अगाडि बढेका थिए, पछिल्लो समय त यिनीहरूको हविगत त निकै भयानक देखियो, दर्दनाक देखियो नि होइन?
जयकान्त सिक्रेको बारेमा कुरो नगर्नु, त्यो जयकान्त सिक्रे हो, त्यो पर्चने भन्ने गन्नी भाइ जस्तो लाग्छ मलाई। सिंहम भन्ने फिल्ममा हेरेको थिएँ, जयकान्त सिक्रे र त्यो मटन थापा हिँड्या मलाई उस्तै उस्तै लाग्छ। सबै बिचौलिया केटाहरू, क्रसर व्यवसायीहरू, मटन थापा जहाँ जाने हो त्यहाँ जाने बेला 20वटा 25वटा 30वटासम्म गाडी गर्न सकिन्छ। त्यो पनि सबै 2 करोडभन्दा माथिका गाडीहरू सटक्कै भन्छ। त्यसो आश गऱ्यो भने नि गयो गयो क्या। राजा ज्ञानेन्द्र भन्दा यी घातक हुन् भन्ने कुरो थाहा भएर उच्चतम व्यवस्था लोकतान्त्रिक व्यवस्था भए पनि यो लोकतान्त्रिक व्यवस्था देशमा नभएको र अहिले विद्यमान चलेको व्यवस्था वैधानिक सामन्तवाद भएको कारणले गर्दा वैधानिक सामन्तवादको अन्त्यका लागि मोनार्कीमा जाउँ, मोनार्कीले गलत गर्यो भनेदेखि लोकतन्त्र ल्याउँ भन्ने नाराका सहित म अहिले सडकमा हो।
गणतन्त्र होइन भने सर।
कहाँबाट गणतन्त्र हुन्छ त्यो? नाम राख्दा हुन्छ? मेरो नाम के?
बोधराज देख्दा त्यस्तो लाग्दैन।
म बोधो छु? लाग्दैन भने यो लोकतन्त्र होइन।
नाम हुँदा हुन्छ, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। यो गणतन्त्रै होइन, यो लोकतन्त्र नै होइन, यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादमा के हुन्छ भने निर्वाचन हुन्छ, जसले जित्छ त्यो राजा बन्छ। यहाँ हुन्छ कि हुँदैन? यस्तो यस्तो म यो सर्वे सर्वा भन्छ कि भन्दैन? राज्य सत्ताको दुरुपयोग गर्छ कि गर्दैन? भइरहेकै यही हो। यिनीहरूलाई अब 10 वर्ष छोड्यो र यो केपी मरेन भने, यो प्रचण्ड यसै गरी हिँड्यो भने 2095मा नेपालमा साम्यवाद आउँछ, समाजवाद आउँछ, दाल भात तरकारी जीवधन सरकारी। त्यो लक्ष्य प्राप्तिका निम्ति समाजवाद उन्मुख संविधान लेख्या। त्यही भएर वित्तीय संस्थाबाट टाट पल्टाएर सुकुम्बासी बनाउने, हस्पिटलबाट सुकुम्बासी बनाउने, शिक्षाबाट सुकुम्बासी बनाउने, करबाट सुकुम्बासी बनाउने, भएको जमिनको मूल्य अभिवृद्धि गरेर जति कमाए पनि खान नपुग्ने बनाउने, ऋण लिनै पर्ने, ऋण तिर्न नसके पछाडि जग्गा बेच्नै पर्ने। 10 वर्षमा यिनीहरूले जम्मैलाई टाट पल्टाउँछन्। शेरचन्द ओलीलाई हिटिङ थेरापी लिएर गएर दिउँ, होसमा आउँछन्।
होइन भने सकियो, मुलुक सकियो।
सक्यो सक्यो। 1 लाख युवा ल्याउँछु भनेर खोज्दै थियो, हिसाब बिर्सिहालेछ खड्गगिरीले।
आयो नि त युवाहरू आथेन देख्नु भएन।
कहाँबाट आउँछ यो, कसरी 1 लाख हुन्छ? ल मलाई हिसाब देखाउँ त।
एमालेको
जम्मा 20 देखि 50 वर्षसम्मको उमेरको मान्छे देशभरि 1 करोड छ, 70 लाख विदेशमा, बाँकी रह्यो कति? 30 लाख। 18 लाख जबमा पुलिस, सेना, बैङ्क अनि मास्टरहरू अलिअलि यी काठमाडौँका मास्टर त मिसिया हो नि त्यहाँ, प्राइभेट पसलहरू खोलेर बसेका, होटलहरू चलाएर बसेका 17 देखि 18 लाख पुग्छन्। अब बाँकी रह्यो 3 लाख। 3 लाख मध्ये युवा, घन्टीको युवा एमालेको टोपी लाउँदैन, घन्टीमा छैन 20 देखि 50 को, सबैभन्दा बढी घन्टीमै हो त्यो, होइन?
युवा भएको
नानीबाबु दाहालको टिममा, अनि त्यस पछाडि गएर भाउजूको पार्टीमा, भाउजूको पार्टी पनि त एमाले बनेर आउँदैन नि त टोपी लाएर, राजा आउनुपर्छ भनेर कुद्नीमा।
त्यहाँ पनि छन् अलिअलि। तर त्यहाँ त देखिएको थियो नि त, कङ्ग्रेसले पैसा दिएर मलाई पठाएको, म यहाँ माओवादीको कार्यक्रममा आएको भनेर हातमा एमालेको झन्डा बोकेको भिडियो हेर्नुभयो कि नै?
त्यो चढ्न त्यो मैले भेटिन्छ, त्यो मैले त्यो सबै देखिन्छ, कति बनाउँछन् फेक, कति हुन्छ यथार्थ। किनेका मान्छे नै आइथिए भन्ने कुराको प्रमाण हो त्यो। जम्मै कटाएपछि बाँकी रहेको एमाले 1 लाख भन्नुलाई कतिवटा सुन चाहिन्छ भन्ने कुरो गोटी गने जस्तो हुन्छ, ठुलो उपलब्धि भन्ने देखिएको छैन। यसमा त दुर्गा प्रसाईको विजय हो त त्यो। एमालेको त्यो जुलुस भनेको दुर्गा प्रसाईको विजय हो। विजयका खोड्किला मध्येको एउटा खोड्किलो त्यो राजेन्द्र ओली राजा ल्याउने भन्ने हो, ल्याउने होइन, उसले सङ्ख्या थपि नै दिँदैन, आफैले ब्रेक गरेर बस्छ।
राप्रपाले कुनै पनि हालतमा राजसंस्था फर्काउँदैन
राजा ल्याउँदै ल्याउँदैन, त्यो ल्याउँदै ल्याउँदैन। हामी गणतन्त्रको शपथ खाइसकेका मान्छे राजाको पक्षमा छैनौँ भन्छ। सरकार फेल भइसकेको थियो, रिटोटलिङ गराएको, वा रिटोटलिङमा 100मा 100 नै आयो, 100 करोडै आयो, सरकार जोगियो।
भन्नुको अर्थ तपाईँले जुन यो गभर्नर प्रकरण अहिले चलिरहेछ, आरोप लगाइरहेछन्, यसैको कारण सरकार जोगियो,
एकदम एकदम। त्यो त्यसैका निम्ति ढल्न लागेको थियो, त्यसैका निम्ति त्यो त्यही पाए पछाडि जोगियो। दिनको 1 करोड भए पछाडि 100 दिनलाई पुग्यो।
यो सरकार जोगियो। यो अर्को बाटो चाहिँ तिनै व्यक्ति जो अहिले हाइलाइटमा आएका पात्र कान्छाराम तामाङले रवि लामिछानेलाई फसाउने मुख्य पात्र भनेको चाहिँ केपी ओली हो भन्ने किसिमको तरिकाले एउटा वक्तव्य दिए या उनले बोलेको अडियो भाइरल भइरहेको छ। के भन्न चाहनुहुन्छ?
अडियो भिडियो दुइटै छ, एकदम सही कुरो हो त्यो।
हुन सक्छ? प्रथा हिजो रवि लामिछानेको छानबिन समिति बनाउनु पर्दैन भन्ने केपी ओली होइन?
अनि त्यही के रवि लामिछाने होइन, केपी ओलीलाई यो देशको वास्तविक भ्रष्टाचारी र सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको यही हो भनेर सत्य कुरो बाहिर खोलिदिने पनि त त्यही रवि लामिछाने हो नि त। अनि रविले भने पत्याउने त रासोपा र रासोपा लगायतका जम्मैले छन्। अनि उसको पोल खुल्यो, पोल खुले पछाडि जसले पोल खोल्छ त्यसलाई सिध्याउने त हिजो नेकपा एमाले हुँदाखेरिको चुनाव जितेर सुदूरपश्चिममा होइन सबै सिट जितेर काङ्ग्रेसको त्यत्रो गढलाई तोडेर सङ्गठन गरेर लिएर आएको त भीमरावलले हो नि त। तर भीमरावलले आफैसँग जोरी खोज्न आए पछाडि लातले हानेर निकालो, हानेन, खुट्टो पड्काएन होइन। गोकुल बास्कोटाले बा बा भनेर ओलीकै गुणगान मात्रै गाउनु पर्ने भने पछाडि जब गोकुल बास्कोटाले आफूले आफूलाई चिन्यो, ओलीको गुणगान गाउन छोड्यो, छोडे पछाडि निकालिदियो, उसले साउदी पक्षमा जानुपर्ने भयो। ओलीले माधव नेपालहरूले सही दिनुपर्ने, उसले जे गरे पनि हस् भनिदिनु पर्ने, निर्णय गरिदिनु पर्ने, त्यो नगरे हुनाले सम्भव नै छुट्याइदिए होइन। हिजो कोमल ओलीलाई आरोप लगाउँदाखेरि र गु जी पन्त उता थियो होइन, अहिले ओलीको पक्षमा होइन चाहिँदा नचाहिँदो पढाए नपढाए काहीँ के के न पढेर आऊ भनेर भन्छ, आफूलाई पढाएको छैन होइन। वीरेन्द्र 2 वर्षको हुँदाखेरि वीरेन्द्रले उहाँ दिल्लीको कलकत्तामा रसलीला गरेर देख्यो, भूगोल थाहा छैन, समय थाहा छैन, उमेर थाहा छैन, त्यस्ता शब्द बोल्ने मान्छे अहिलेको शिक्षा मन्त्री ट्वाक ट्वाक एन्सर मिलाउने, उसलाई ओलीको पक्षमा उ गरेर सदना बस्दाखेरि अरूलाई जवाब फर्काएर भने भएर बनाइदियो शिक्षा मन्त्री।
त्यसो
त्यो मान्छे त्यस्तो हो नि, त्यसले त्यो अस्ति रवि लामिछानेलाई थुन्नुपर्छ भनेर यदि अब न्यायमूर्तिमाथि भन्न मिल्दैन, तर कान्छारामको बोलीमा मलाई विश्वास छ, उसले फोन गर्यो न्यायाधीशलाई, न्यायाधीश यिनीहरूका पकेटका हुन्छन्, न्यायाधीशले अनिखेर आज आदि जेला हुनसक्छ।
ए केपी ओलीले न्यायाधीशलाई फोन गर्नुभयो रविलाई थुन्नु पर्यो भनेर।
फोन गरेर अब गर्यो त्यसले गर्यो, त्यो नगर्ने खाले मान्छे होइन। उसको मती अनुसार म न्यायाधीशलाई चाहिँ होइन, न्यायाधीशले त्यस्तो गर्छन् र भनौँ भनेदेखि चाहिँ म अलिक कन्फ्युज हुन सक्छु, तर खड्ग प्रसाद गिरीले त गर्छ, त्यो त म कन्फिडेन्ट छु।
र अर्को कुरा सरकार अघि मैले चर्चा गरेँ, गर्ल्याम गुर्लुम्मै सरकार देउबा झर्दा बित्तिकै एयरपोर्टमा झर्दा बित्तिकै सरकार ढल्छ भन्ने जुन चर्चा चलाइयो।
त्यो होइन, त्यो एकदम चर्चा हो। र त्यो मटन थापाहरू यिनीहरूले बोलेका छन् नि सरकारका विरुद्ध अभिव्यक्तिहरू, त्यो 100 करोडको निम्ति दबाब दियो भनेर दिया दबाब मात्रै हो। र त्यो 100 करोडको कुरो मिलिसक्यो। गुणराज भट्ट गभर्नर हुन्छ नि, एक दुई दिनमै त्यो परिणाम आइहाल्छ। आजसम्म नियुक्ति भएको छैन, नियुक्ति भएको दिन तपाईँले थाहा पाइहाल्नुहुन्छ। र त्यो आउने बित्तिकै ढुक्क हुनुहोस्, त्यो व्यवसाय मिलिसक्यो होइन। रिटर्निङ गर्दाखेरि पास भयो सरकार,
सरकार पास भयो भनेको माओवादी प्रचण्ड र गगन थापाहरू फेल भयो।
फेल भएको होइन, उनीहरू पनि पास भयो।
कसरी पास भयो उनीहरू?
उनीहरूले त्यो सरकारको विरोध गरे होइन नि त, 100 करोडको आह्वान गरे हो नि। 100 करोड आइसके पछाडि त्यो सफल भएको भइहाल्यो नि। त्यो जेका निम्ति भने जनताले हेर्दाखेरि पो ए यतापट्टि भनौँ भने जस्तै हो क्या। कोही ऐना हेर्दाखेरि दाहिने देब्रेपट्टि पर्छ, देब्रे दाहिनेपट्टि पर्छ। मान्छेले हेर्दाखेरि म सग्लै मैला अनुहार मैले सही देखेको छु, मैले जस्ता तस्तै देखेँ भन्छ। ऐनामा त उल्टो आउँछ नि त, सेल्फी हाने पनि उल्टो आउँछ होइन, अक्षर उल्टा हुन्छ नि त, अनि यता यता हुन्छ नि, कुरो त्यति हो होइन।
उल्टो आउँछ, यताको यता, यताको यता।
सबैले जनताले देख्दाखेरि चाहिँ यिनीहरूले सरकारको विरुद्ध बोल्यो भने त्यो केही नै होइन, त्यो ऐना हेरेर सेल्फी हाने जस्तै हो। त्यो दबाब दे पैसा हाल नि त्यसले भने पछाडि ए दाइ म गरिहाल्छु नि त्यति, ल भइहाल्यो दाइ, मैले गरे होइन के दाइ, म दिन्छु ल दिन्छु भनिसकेपछि अब दीपक भट्टबाट कुराकानी मिलिसक्यो। गुणराज भट्ट गभर्नर हुन्छन्। रिटर्निङ गर्दा 100मा 100 आयो, 100मा 100 आए पछाडि सेराया बुढाबुढी रमायो। आउने बित्तिकै कसले समाउनु, समाउने ठाउँ छैन, छैन।
समाउने ठाउँ छैन।
100 दिनलाई सरकार अगाडि बढाउ, बजेट ल्याउँछ, कार्यान्वयन गर्दैन,
जस्तो बजेट ल्याउँछ, कार्यान्वयन गर्न पाउँदैन सरकारले।
कार्यान्वयन गर्दैन, पाउँदैन।
अघिल्लो पटक प्रचण्डको पालामा जे भएको थियो त्यस्तै हुन्छ।
कार्यान्वयन नपाउने चाहिँ फेरि काङ्ग्रेस एमाले हाल्ने भने ठाने होला नि फेरि। त्यो चाहिँ भ्रममा हुन्छ मान्छे, देखिन्छ त्यही हो, देखिने चाहिँ त्यही हो, फेरि पर्दामा त्यही देखिन्छ।
तर वास्तवमा के हो त्यसो भए?
वास्तवमा चाहिँ ओलीको दुर्गन्धले अनि ओलीको समेतको सल्लाहमा अनि ओली निस्किने, देउबा आउने, त्यही छलफल हुन्छ, त्यसअनुसार आउँछ।
तर तपाईँले त एक महिना कति भन्नुभयो? एक महिनामा
100 दिन
100 दिन भन्नुभयो, 3 महिना, 3 3.5 महिना कुरा गर्नुभयो। तर 15 महिनापछि मात्रै राजीनामा दिन्छु अनि शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ भनेर त केपी ओलीले त भन्नुभएको छ।
त त्यस्ता गफ तपाईँले त क्वेसन सोध्ने कुरै होइन नि। अब 20 वर्ष नभए म बुढो हुन्न भन्छ, कालामाथिको भन्छ होइन। सत्ताबाट अहिले फुकालेर गलत तयार निकालिदिने भने 4 महिना पछाडि किर्नीले काम गर्दैन, त्यसको साँच्चीकै फेरिया भए
ए किडनीले काम गर्दैन?
गर्दैन, साँच्चीकै फेरिया भए। त्यो पनि नाटकै होला कि के थाहा, त्यो झापाली न हो।
ए के कस्तो आरोप लाउनु छ? किडनी फेरि पनि नाटक हुन्छ सर।
अब कस्तो कुरो गर्ने त, खोइ भान्जी
यत्रो सर्वत्र कुरा आइरहेछ बाहिर।
खोइ कहाँ सर्वत्र कुरा आइरहेछ त्यो भान्जी खोइ? अहिलेसम्म कसैले भान्जीको बारेमा काहीँ केही कसैले खोजेर लिएर आएको छ किर्नी दिने भान्जी? ल भन्नुहोस्, किर्नी फेरिया बेला समाचार आए पछाडि दोस्रो समाचार खोइ? उनले किर्नी दिने अहिले के ओलीलाई किर्नी दिएको कारणले गर्दा भान्जीको मालामाल भन्ने त्यो अब 5 राशिहरूको मालामाल भनेर ज्योतिषले भने भने समाचार बनिएको छ होइन।
छैन।
किर्नीको ज्यान त दिन, तर भान्जी अहिले यो अवस्थामा छिन् भनेर कसैले टाइटल देखाए तपाईँलाई थाहा छ होइन?
छैन।
भान्जी महान व्यक्ति, भान्जीलाई आज घरमै बोलाएर भातको डिनरमा बोलाएर किर्नी दिने भान्जीलाई होइन दसैँमा ओलीले टिको लाए भनेर समाचार बनो बनो।
बनेन।
अहिले अनि के कुरा गर्नुहुन्छ त? अनि त्यो हामीले तपाईँले र मैले देख्ने रहेछौँ र पोखरामा 10 अरब रुपियाँ खाएछन् भन्ने कुरो, 14 अरब रुपियाँ पैसा भैरवमा निखारे भन्ने कुरो तपाईँलाई थाहा छ र?
त्यो पैसा खाएर चाहिँ कहाँ लान्छन् सर? के लाग्छ तपाईँलाई यो?
कम्बोडियामा लगानी गर्ने,
ए एयरपोर्टको पैसा कम्बोडियामा लगानी भयो त्यसो भए
अनि के त नि चाइनाले दिने, उतैबाट कमिसन लिने, उतैबाट कम्बोडिया लिएर जानु सजिलो,
नेपाल ल्याउनै नपर्ने।
ल्याउनै नपर्ने
अर्को भेद खोल्नुभयो तपाईँले त आज।
भयो नि त नि। के पैसा त्यति ए एकदम मजाले त्यहाँ तपाईँको मोडालिटी नै चेन्ज गरिएको छ।
गम्भीर कुरा गर्नुभयो।
500 मिटर निर्माण गर्ने 3 किलोमिटरको रनवे बनाउने ठाउँमा 2500 मिटरको बनाइएको छ। माटो कटिङ गर्ने ठाउँमा गरिएको छ। त्यो अहिले होइन, हामीले जमानादेखि भने हो। आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै पोखरा एयरपोर्टमा घोटाला व्यापक भइरहेछ भन्ने कुरा त त्यो मैले ओलीको अघिल्लो प्रधानमन्त्री हुँदैखेरि होइन, ओलीसँग पैसा यति छ डहना मुनि पैसा छ भनेर भन्दाखेरिको एकताका भरत जङ्गमहरू र सदनमै आएर ओलीको डहनाभित्रै पैसा छ अरे भन्दैछन्। खानाका लागि बोल्नेहरू कसले त्यो आरोप लगाएको प्रमाणित गर्नु, त्यो भयो त्यो जम्मै पैसा त्यसकै खातामा सारिदिनु भन्थ्यो होइन खड्गगिरी। कमोडिया लिएर गएर लगानी गरेछ नि त, भन्न त जे पनि भन्छ नि उसले। 20 वर्ष बाँच्छु, जुङ्गा पलाएर आए, कपाल कालो हुँदै आयो, हो 20 वर्षलाई तिमीहरूले आश नगर। अनि 15 महिना त शेरबहादुरलाई दिनलाई कत्रो कुरो छ र 15 महिनाका 14 महिना 18 के 7.75 दिन छ, के 18.25 दिन छ।
जस्तो यो त एउटा पाटो, अर्को पाटोबाट चर्चा गर्दाखेरि चाहिँ प्रेस सेन्टरलाई प्रचार सेनाको जनरलको रूपमा व्याख्या गर्दै प्रचण्डले भने राजावादीहरू फेल भए, राजावादीहरूको रणनीति असफल भयो,
त्यो खड्गप्रसाद गिरीले त्यो त अस्थिर मानसिकताले देख्ने त्यति नै हो।
प्रचण्डले भने यो।
त त्यसले के हेर्छ अरे, त के राजनीति गरेछ अरे? 15 वर्षसम्म राष्ट्रिय राजनीतिमा बसेका मान्छे त्यो राजावादीहरूको आन्दोलन र शब्दै नभएर त भक्का छोड्दा छोड्दै त्यसले होइन 25 करोड खर्च गरेर त्यहाँ जनता छोरा किनेर लिएर आएर सडकमा तेर्स पारो, के का निम्ति खर्च गरे अरे राजावादीको आन्दोलन त्यो थिएन भने। हिजो खड्गे गिरीले त्यसै गरी होइन मलाई ओली मन पर्दैन भन्ने मान्छेहरूको भिड लिएर आएर
अचम्म देखियो त।
सिभिल ड्रेस नदेखिने फेस र 40 मुनिका भनेको ठाउँमा 40 कट्या मात्रै, अधिकांश 40 कटेकाहरूको राखेर त्यहाँ एउटा प्रोग्राम गरेर देखिया। त्यो कार्यक्रम गर्न सरकारमा भएको प्रधानमन्त्रीको दल आफै राज्य कोषको दुरुपयोग गरेर प्रयोग गर्यो। त्यो कहाँबाट गणतन्त्रको रक्षाको निम्ति प्रचण्डलाई सफल बनाउनलाई भनिन्छ बजार हल्ला 10 करोड रुपियाँ पैसा होइन त्यो न्यून भिजिबिलिटीले प्रोभाइड गरेर भन्ने हल्ला छ, शान्ति सुव्यवस्थाको खर्च भनेर होइन। यतापट्टि मान्छे डाङ्डुङ हिर्काएको त्यहाँ खर्च ठुलो भएको भनेर फरफार त्यताबाट गर्ने, दुर्गाकोमा अश्रु ग्यास गर्ने, खर्च त्यहाँ देखाउने, खर्च चाहिँ वास्तविक खर्च चाहिँ त्यही नानीबाबु दालले लिएर आएका मान्छे किनेर ल्याउनलाई प्रयोग गरे।
ए त्यहाँ पनि सरकारले पैसा दियो?
ए एकदम।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ यो?
अनि तपाईँको अहिले खाइपाई आएका जति जम्मै राज्य स्रोत र राज्य शक्तिको दुवैको दुरुपयोग गरेर आफूलाई अगाडि बढ्न लागेका छन्।
भनेको प्रचण्ड सरकारमा छैनन् तर सत्तामा अहिले पनि छन्।
त्यो प्रधानमन्त्रीको नामै शेरचन्द ओली हो नि।
अचम्म कुरा गर्नुहुन्छ तपाईँ।
यिनीहरूको हुँदै अर्को हुँदै हुँदैन, अनुहार परिवर्तन हो, सरकार परिवर्तन हुँदै हुँदैन नि। यिनीहरू उतिखेरै बैठक बसे होइन, भक्का खाँदा खाँदै आएर गरे होइन त्यो होइन।
तर राजावादीहरूलाई त याकुल व्याकुल बनाइदिए होइन, भित्तामा पुऱ्याइदिए, आज भित्तामा पुऱ्याइदिए राजावादीलाई त।
के को व्याकुल बनाउने? आकुल व्याकुल त राजाबहादुरले बनाए नि, राजावादीहरूले आकुल व्याकुल बनाए। अब त्यो महेन्द्र राय यादवको छोरो आफैले रक्सी चोरेर खान पाउने भइसकेछ। भाटभटेनीका चोर भन्थ्यो, चोर महेन्द्र राय यादवको छोरो रहेछ।
त्यो त फेक भन्ने आइसक्यो नि यहाँ, झुटो समाचार भन्ने आइसक्यो।
के को फेक नि? एट अब झुटो, अब त्यो राजेन्द्र ओलीले झुटो बोल्ने भनेदेखि त्यसलाई किन सदनमा राख्ने? गौरव लगाएको आरोप हो। त्यो मात्र हो र केटाहरूसँग होला नि सिसिटिभी फुटेज। ए अहिले पटक फेक, डिप फेक थियो, राष्ट्रिय गान गाउँदा गर्दै हानेको त्यो अश्रु ग्यास डिप फेक।
Deep fake.
स्वयं मान्छे ती छ।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव
महेन्द्र राय यादवको महेश यादव भन्ने नाम गरेको व्यक्तिले रक्सी 4 बोतल चोर्नु भएको समाचार त्यही छ।
Red label.
अब रातो खायो कि कालो खायो थाहा छैन, त्यो कालो काङ्ग्रेस हो कालै खायो।
तर त्यो समाचार झुटो हो भनेर यति बेला सामाजिक सञ्जालमा आइरहेको छ।
ए त्यो काङ्ग्रेसी काङ्ग्रेसका ती फटाहरू चोरेर खाने चोरहरूले मैले चोर्या छैन भने जस्तै हो।
राजेन्द्र तपाईँ पनि त कुनै बेला काङ्ग्रेस हो,
हो त्यसै गरी भन्नुपर्छ भनेपछि छोडिदिया हो।
तपाईँमाथि पनि त्यति बेला चोरको आरोप लाग्यो त्यसो भए।
होइन त्यो लाग्छ आरोप भनेर छोडेको, बेला बुद्धि पुऱ्याएको।
ए
यी जम्मै चोर रहेछन्, कुनै दिन चोरै चोरको सङ्गत गरे पछाडि म पनि चोर हुन्छु भने पछाडि ह्याट भयो छोडिदिएँ भनेर छोडिदिइहाले मान्छे हो म। चोर भन्ने मैले भित्रैबाट थाहा पाइसके पछाडि जाउँ जतिखेर नि चोर्न जाउँ भनेर सिकाए पछाडि चोर्न मन लागेन मैले छोडिदिएँ।
यदि चोर्ने ठाउँमा तपाईँ बसेको भए आज माथि पुगिसक्नुहुन्थ्यो।
अब मैले चोर आएँ मजाले, यिनीहरूले भने माने भएदेखि चोर हुँदै जाँदाखेरि अहिलेका तिनै साथी त हुने के।
कि माथि जनताले भोट दिए माथि हुन्थे, नभएदेखि यिनीहरूसँग सँगै बसेर जाँड खाने हुन्थे।
आज त्यो अवस्था छैन।
नचिने होइन, नजाने होइन, सँगै नहिँडे होइन, हिजो मुख जोडेर गफ नगरे होइन।
आज नि मुखै छोड्नु भएको छ।
सब त त्यही हो। तँ भने पछाडि नजिकको, तँ भने पछाडि नजिकको काङ्ग्रेस सिद्धान्त सबैले त भन्ने हो। भाइ जतिलाई दाइलाई दाइ हजुर भन्ने, भाइलाई भाइ भन्ने, भाइ अनि त्यो दाइ पार्टी त अहिले त भाउजू गा सरिसक्यो, फेरि दाजुबाट नि भाउजू गा। जुन दिन दाजुले अंश दिनुपर्छ भाइहरूलाई भनेर भाइहरूको अंश मारेर पार्टी भाउजूको नाममा नामसारी गरे, त्यही दिन मैले काङ्ग्रेस छोडिदिइहालेँ। त भाउजूको पार्टी हो नि त, नेपाली काङ्ग्रेसको पार्टी हो र त, बिपीको काङ्ग्रेस हो र त, हो नि त।
ए कङ्ग्रेस बीपीको पार्टी होइन कङ्ग्रेस।
त्यो अहिले शेरबहादुर लिएर आएर होइन घरमै डोर बोलाएर भाउजूको नाममा नामसारी गरिदिइसक्यो। अब 100 करोड लिनु भाउजू गइहाल्यो नि गभर्नरको, त काङ्ग्रेस पार्टीमा राखिँदैन नि त, पैसा देखाइँदैन नि।
त्यसमाथि आज देवरहरू किन चुपचाप छन् त?
कुन देवरहरू भोलिको आस, दाइ मरे पछाडि आस,
भनेको दाइलाई सौदिन, बाउजूलाई राउथिन।
त्यो होइन। दाइ मरे पछाडि भाउजूका दिन जान्छन्, अनि भाउजूका दिन गए पछाडि भाउजू के छ भनेर भनिदिने हो। भोलि पर्सि भाउजूको काम गर्दाखेरि देवरहरूले पैसा माग्छन्, अहिले पैसा दिलाएर काम लिन्छन्, भोलि पर्सि भाउजू चलन त्यही छ तपाईँले राखिदिए भन्छन्, भाउजूको पैसा लिँदै काम गराउँछन्। नभएन भनेदेखि भाउजू घर चुप लाएर थन्केर बस्छिन्, भएको कमाएर खान्छन्, छोरो जोगाउँछिन्।
अब देवरहरूको कुरा गर्दाखेरि अर्को एउटा चर्चित परियोजना एमसिसी परियोजना, डोजोले, एलन मस्कको नेतृत्वको डोजो संस्थाले जसरी नेपालमा बन्द गर्ने या विश्वभरि नै एमसिसी परियोजना बन्द गर्ने भन्ने तयारी गरेको छ भन्ने समाचारहरू आए। अब एमसिसीको लागि चाहिँ हामी एमसिसीवादी हो भन्ने योगेश भट्टराई, रामकुमारी झाँक्री, गगन थापाहरूको अब अवस्था र हविगत के हुन्छ?
के हुनु नि, यी चोरेर खाएको सम्पत्ति छँदैछ, कफी 500 रुपियाँ कपको खान्छन्। के हुन्छ यो देशमा? सजाय हुँदैन, कारवाही हुँदैन, खड्गी गिरी छन्जेलसँग बतासे भट्टराई पर्दै पर्दैन। अनि त्यो जनताले त मजाले गरिहाल्छ नि, त्यो त टोयलेटमा मात्रै थुनेछन्, टोयलेटै कोच्याउँछन् एक्लै भेट्यो भने,
तर जनताले त मूल्याङ्कन गरेन अस्ति, हेर्नुहोस् त, टोइलेटमा थुन्ने होइन टोइलेट,
टोयलेटै कोच्याउँछन्,
यो त अलिकति अपशब्द अभद्र जस्तो सुनिएन।
एकदम कोच्याउँछन्। कस्तो कुरो गरे नि जनता यिनै होइन, यिनीहरूले सिकाएको होइन, अराजकता यिनीहरूले सिर्जना गरे होइन, अहिमत बजारबाट ल्याएका छन् यिनीहरूले, सडकमा उठ्या वितृष्णाको सम्बोधन गरेका छन् यिनीहरूले। यिनीहरू वितृष्णाले यिनीहरूलाई गाली गर भनेदेखि यिनीहरू सबैभन्दा सती सावित्री,
अहिलेको प्रधानमन्त्री
नैतिक रूपले के धार्मिक रूपले पापी, कानुनी रूपले अपराधी होइन, सामाजिक रूपले अनैतिक, यी तिनटा गुणले ओतपोत भएका नेताहरू हुन्। कानुनी रूपले अपराधी,
भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारको अनुहार हेर्दिन भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
हेर्दैन ऊ, भ्रष्टाचारीको अनुहारै देख्दैन उसले, ऐना नहेरेन्जेलसम्म उसले भ्रष्टाचारीको अनुहारै देख्दैन। खड्गे गिरीले
ऐना हेर्नुपर्छ त्यसको लागि।
ऐना हेर्ने बित्तिकै सर्वाधिक ठुलो भ्रष्टाचारी पहिला भेटाउँछ उसले, काटीकुटी उस्तै
ए काटीकुटी सेम टु सेम भनेको जस्तो ठ्याक्क आजको त मुख्यको केन्द्रको विषय भनेको बोधराज सर, राजावादीहरूले अब त राजालाई हामीले श्रीपेच लगाइदिइहाल्यौँ या नारायणी हातै समातेर लान्छौँ भन्ने त आज जेलभित्र छन्।
सेम।
अब राजा हजुर
भोलि आइहाल्छ नि, भोलि आइहाल्छ नि प्रकार
ए भोलि दुर्गा प्रसाद छुट्दैछन्, कसरी, कुन आधारमा,
मजाले। अदालतले त्यही आदेश गरेको छ
के आदेश गर्छ जनतालाई प्रश्न पारिदिनुहोस् न आज।
एकदम। अदालतले 3 दिनभित्र उपयुक्त होइन तथ्यपरक म्याद थप गर्नुपर्ने कारण सहित 3 दिनभित्र उपस्थित हुनु, होइन भने तारिकमा छोडिदिनु। अस्ति बुधबारको आदेश, अदालतको आदेश 24 जनालाई
अदालतले भनिसक्यो। फेरि बाहिर दुर्गा प्रसाद बाहिर आयो भने त फेरि खलबली हुने होला।
खलबलिहाल्छ नि। त्यही भएर त खड्गप्रसाद गिरीको दिमाग खलबलिया छ त। ऊ जहाँ गए पनि 15 महिना बाँकी, 15 महिना बाँकी, 15 महिना बाँकी, 15 महिना बाँकी भन्दै हिँडेको छ। दिन घन्टा आवर जम्मै गर्न बसिया छ त, मिनट सबै।
एउटा दुर्गा
अब त्यो अजिबको कुरो छ नि, त्यो एउटा ठोक्ने बस्ने छ भक्तपुरतिरको, त्यो शेरबहादुरको गुणगान गाइरहेछ अहिले।
इतिहास काहीँ कहीँ छैन, शेरबहादुरलाई गाली नगरिकन उसले एक भोट पाएको छैन। उसले चुनावै लड्दाखेरि पनि दुर्लभ थापाको विरोध गरेन, गरो कसको? शेरबहादुरको। गरो कसको? आर्जुको। अहिले शेरबहादुर जति इमान्दार मान्छे, वचनको पक्का कोही छैन भन्दै हिँडेको छ हैन। धोका त त्यो कसले दियो अरे? त्यो के अरे त्यो अपार्टमेन्टतिर बस्नेले कसले भन्दै थियो? कान्छोबहादुरले होइन?
त्यो एउटा बहिनीलाई के के गर कसो गर भन्ने होला।
अब के के भनेर कान्छोबहादुरले, रामेछापको कान्छोबहादुरले भन्दै थियो।
सिङ्गल सिङ्गल भिड्छु भने त उनले त।
भनिहाल्छ नि कान्छोबहादुर पनि, ख्याल कान्छोबहादुर भन्दैछु नि त। राम भयो लड्दैन थियो, बहादुर भएको हुनाले ठोक्छ, त्यही भएर कान्छाराम होइन कान्छोबहादुर।
अब जस्तो तपाईँले भनेको नेपाली कङ्ग्रेसभित्र अब गगन थापाहरू जुन तरिकाले सक्रिय रूपमा अगाडि बढेका थिए, अब पछिल्लो समय त यिनीहरूको हविगत त निकै भयानक देखियो, दर्दनाक देखियो नि होइन?
यो जयकान्त सिक्रेको बारेमा कुरो नगर्नु, त्यो जयकान्त सिक्रे हो, त्यसको हालत मैले जयकान्त सिक्रेको भन्दा कम देखाएको छैन। त्यो पर्चने भन्ने गन्नी भाइ जस्तो लाग्छ मलाई, गन्नी भाइ होइन।
गन्नी भाइ।
अनि त्यसपछि गएर त्यो सिंहम भन्ने फिल्ममा हेरेको थिएँ, जयकान्त सिक्रे र त्यो मटन थापा हिँड्या मलाई उस्तो उस्तै लाग्छ। सबै ठेकदारहरू, सबै के बिचौलिया केटाहरू, क्रसर व्यवसायीहरू, यिनीहरूको त्यो मटन थापा जहाँ जाने हो त्यहाँ जाने बेला 20वटा 25वटा 30वटासम्म गाडी गर्न सकिन्छ। त्यो पनि सबै 2 करोडभन्दा माथिका गाडीहरू।
त्यो गाडी कहाँबाट आयो
कुन सबै त्यसका साथीहरूसँग उ गर्न जान्छन्। त्यही भएर जयकान्त सिक्रे सटक्कै भन्छ, त्यो सटक्कै हो, त्यो जयकान्त सिक्रे हो। त्यसो आश गऱ्यो भने नि गयो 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 क्या, आश गर्नै पर्दैन।
भनेको?
म राजा ज्ञानेन्द्रसँग त आश गर्दिनँ। मैले त शेरचन्द ओली फाल्नलाई सुध्रेर उसले वचन ल्याइदियो भनेदेखि मान्छु भनेर चैत्य राजावादी बनिया म।
ए आश अहिले राजासँग पनि आश छैन तपाईँलाई?
त्यो उनले एकचोटि कार्य राज्य सञ्चालन गरेर आइसके, त्यो त्यतिखेर मैले गल्ती गरेको हो, अब त्यसरी जान्न भनेर भन्छन्। र शेरचन्द ओलीलाई फाल्नका निम्ति उनीसँग अलिकति शक्ति छ, हाम्रो शक्ति थप्दाखेरि तिनले यिनलाई फालिदियो भनेदेखि त्योभन्दा त्यो राजा ज्ञानेन्द्रभन्दा यी घातक हुन् भन्ने कुरो थाहा भएर होइन। उच्चतम व्यवस्था लोकतान्त्रिक व्यवस्था भए पनि यो लोकतान्त्रिक व्यवस्था देशमा नभएको र अहिले विद्यमान चलेको व्यवस्था वैधानिक सामन्तवाद भएको कारणले गर्दा वैधानिक सामन्तवादको अन्त्यका लागि मोनार्कीमा जाउँ, मोनार्कीले गलत गर्यो भनेदेखि लोकतन्त्र ल्याउँ भन्ने नाराका सहित म अहिले सडकमा हो।
फेरि हामी एकचोटि मोनार्कीमा जाने, यदि त्योबाट
होइन, हामी मोनार्कीभन्दा नि तल छौँ नि, वैधानिक सामन्तवादमा छौँ हामी अहिले।
कस्तो कुरा गर्नुहुन्छ, यो त गणतन्त्र होइन भने सर।
कहाँबाट गणतन्त्र हुन्छ त्यो? नाम राख्दा हुन्छ?
17,000को बलिदान दिएर ल्याएको गणतन्त्र होइन यो।
तब मेरो नाम के?
बोधराज
म बोधो छु?
देख्दा त्यस्तो लाग्दैन।
लाग्दैन भने यो लोकतन्त्र होइन। नाम हुँदा हुन्छ। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे।
यो
यो गणतन्त्रै होइन, यो लोकतन्त्र नै होइन, यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादमा के हुन्छ भने निर्वाचन हुन्छ, जसले जित्छ त्यो राजा बन्छ। यहाँ हुन्छ कि हुँदैन यस्तो यस्तो? म यो सर्वे सर्वा भन्छ कि भन्दैन? राज्य सत्ताको दुरुपयोग गर्छ कि गर्दैन? एक नम्बर, वैधानिक सामन्तवादमा सरकारले मूल्य अभिवृद्धि गरेर जनताको शोषण गर्छ। सरकारी रेटबाटै कर, अन्तशुल्क, भ्याट जम्मै जोडेर वस्तुको मूल्य अत्याधिक वृद्धि गराएर त्यहाँबाट लिन्छ। जनताको जमिनको रजिस्ट्रेसन गर्दा होस् या घरमा बसेका मान्छेको सम्पत्ति कर भनेर जनतासँग जमिनको कर भाडा स्वरूप लिन्छ। वैधानिक सामन्तवाद आफूले लुट्छ, लुटेर खाँदाखेरि जनतासँग उठेको पैसाको पैसा उठाउँदै लुट्छ, उठाएर लुट्छ, विदेशमा ऋण खाएर लुट्छ, अनि त्यो लुटेको पैसा उसका विरुद्ध बोल्ने मान्छेलाई जेल जाग्छ। वैधानिक सामन्तवादमा यस्तो हुन्छ। वैधानिक सामन्तवादमा स्वास्थ्य सुविधा नपाएर जनताले पैसा तिरेर उपचार किन्नुपर्छ, उपचार गर्दा गर्दै मान्छे सुकुम्बासी हुन्छ वैधानिक सामन्तवादमा। वैधानिक सामन्तवादमा छोरछोरीको भविष्य बनाउँछु भनेर छोरछोरीको निम्ति लगानी गर्दा गर्दै मान्छे सुकुम्बासी हुन्छ वैधानिक सामन्तवादमा। वैधानिक सामन्तवादमा वित्तीय संस्थाहरू खडा गरिन्छ, वैधानिक रूपबाट सेवा शुल्क नाममा ठेकी खाइन्छ, चक्रवृद्धि ब्याज जनतालाई लाइन्छ। हो, यसो गर्दाखेरि यी सबै कुराहरू यो व्यवस्थामा विद्यमान छ।
यो वैधानिक सामन्तवाद, यो थ्योरी तपाईँको थ्योरी हो,
त्यसकारण यो वैधानिक सामन्तवाद हो, भइरहेकै यही हो। र
कसैले भनेको छैन बोधराज बाहेक कसैले वैधानिक सामन्तवाद भनेको छैनन्, अनि भइराखेको यो कसरी भन्नुहुन्छ तपाईँ?
यो वैधानिक यो भएको यो जम्मै कुराहरू छ यसमा वैधानिक सामन्तवादमा। यी वैध बनाएर कानुनी रूपले लागू गरेर, त्यही भएर त वैधानिक भने नि मैले, कानुन बनाएर जनतामाथि शोषण गरिया हुनाले यो वैधानिक सामन्तवाद हो। र यहाँ त्यो नानीबाउ दाहाल जस्तो देशको काउसो होइन, अनि त्यस पछाडि गएर खड्गप्रसाद गिरी जस्तो भ्रष्टाचारका नायकहरू, यिनीहरूले के गर्दैछन् भनेदेखि भ्रष्टाचारका राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय सिओ प्रधानमन्त्रीको अगाडि लाग्ने त्यो
फेरि प्रधानमन्त्रीलाई भ्रष्टाचारको नायक भन्नुभयो तपाईँले। राष्ट्रिय भ्रष्टाचार कोषको केन्द्रीय सिओ,
भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय CEO,
chief executive officer.
chief Executive director,
तपाईँ त्यस्तो प्रधानमन्त्रीमाथि कस्तो आरोप लगाउनुहुन्छ सर तपाईँ?
कस्तो आरोप नि भएकै यही हो, गर्ने नि त्यही हो।
यत्रो त्यसो भए तपाईँले भनेअनुसार ल भ्रष्टाचारीले जोगाउने प्रधानमन्त्री हो भने आज नेपाली जनताले किन प्रधानमन्त्री मानिरहेछन्?
कसले त्यो छोडिदेऊ न भने त्यो खसी छ नि, खसी दसैँमा काट्न पालेर राखेको खसी सेउला लिएर ला ला भन्ने बित्तिकै मेरो मालिक आयो भने दौडेर आउँछ छेउछेउमा, त्यसलाई त च्वाट्ट काटेर क्वाप्प खाने हो नि त
नेपाली जनताले मटन।
मटन। तर थाहा छ त्यसलाई, फुलपातीका दिनसम्म मकै खाँदै गर्छ, अष्टमीको दिन पो ढाल्ने हो त
ए भनेको यो अहिलेको शासन व्यवस्था, यी शासकहरू कति बेला ढल्छन् भन्ने थाहा छैन।
सबै। होइन, यिनले ढाल्छन्। यिनीहरूलाई अब 10 वर्ष छोड्यो र यो केपी मरेन भने, यो प्रचण्ड यसै गरी हिँड्यो भने र जनताले अझ पनि होस आएन भने 2095मा नेपालमा होइन साम्यवाद आउँछ, समाजवाद आउँछ।
तपाईँले मरेन भने भन्नुहुन्छ, यस्तो अलिकति अपाच्य शब्द।
मरेन भने अब 20 वर्ष बाँच्छु भनिन्छ, मरेन भने
अस्ति 1 गतेबाट यो छोड्छु भने तपाईँले यो,
कसले? मैले भनेकै छु नि, मरेन भने भनेर।
त्यही त, यो त मुख छाड्न छोड्छु भने होइन तपाईँले?
मर त भने छैन नि मैले। हो, मुख छाडे हो त यो, मरेन भने मर्नु भन्नु मुख छाड्नु हो र? त ठहरै भएर तँलाई टु पारेर बासा हालेर लिएर जास्, यो पो गाली हो त। मर्नु भन्नु गाली होइन नि,
बित्नु होला,
होइन, त्यस्तो शब्द चाहिँदैन। त्यो म ग्रासरुटको मान्छे हो, ग्रासरुटमा जनताले बुझ्ने शब्दै प्रयोग गरौँ होइन। बितिसिन्छ भन्नु मलाई जरुरत छैन होइन, बिति बक्सिन्छ होला भनेर भन्नु छैन मलाई होइन।
बक्सिन्छ त्यस्तो भन्नु। अब 20 वर्ष शासन गर्छु भन्ने नेपालको शासक
होइन, यसले गर्यो भनेदेखि यहाँ सामन्तवाद के साम्यवाद ग्यारेन्टी आउँछ। कसरी आउँछ थाहा छ?
कसरी आउँछ सर?
यो शेरचन्द्र ओलीको ग्रुपसँग मात्रै पैसा हुन्छ जसले भ्रष्टाचार गर्छ। घुस दिने, घुस मिलाइदिने र घुस लिने तिनटासँग मात्रै पैसा हुन्छ र सम्पत्ति हुन्छ। अनि सबै टाट पल्टे पछाडि जम्मै के भए? कम्युनिस्टको मेनिफेस्टो पल्टिन्छ। अनि मार्क्सको सिद्धान्त सिर्जना हुन्छ। माओले भनेको कुरा हो, मान्छेलाई हो यो हुनुपर्छ भनेर माओको सिद्धान्तमा सबै मान्छेले 98.17% मान्छेले विश्वास गर्छ होइन। अनि त्यस पछाडि यहाँ कम्युनिजम व्यवस्था आउँछ होइन, आउँछ। किन? 98% सर्वहारा जम्मै हारिसकेका हुन्छन्, सम्पत्ति त्यो 2.1 समथिङ पर्सेन्टसम्म मात्रै हुन्छ। अनि त्यस पछाडि त्यो सम्पत्ति यी सबै चोरसँग हुन्छ। अनि जनता छोरालाई यिनीहरूले खेत भाडामा दिन्छन्, ल्यान्ड ब्याङ्क भन्छन्, अनि बास बसेका ठाउँमा लिएर जान्छन्। अनि यिनीहरूले 5 दिन काम गरे पछाडि देशका निम्ति र खेतबारीमा काम गरे पछाडि 1 महिना बास बस्न पाइयो, 10 दिन काम गरे पछाडि दाल र भात खान पाइयो, 5 दिन बिदा बस्न पर्ने अनिवार्य, अर्को 5 दिन काम गरे पछाडि मनोरञ्जनका साधनहरू प्रयोग गर्न पाउने, थप अर्को 5 दिन काम गर भनेदेखि कहिलेकाहीँ घुम्न जान पाउने भनेर नियम बनाउँछन्। वा दाल भात तरकारी, थाल ताप्ने भात खाने, दाल भात तरकारी जिउधन सरकारी, त्यस पछाडि तरकारी जिउधन सरकारी हो।
कसरी कसरी दाल भात तरकारी,
त्यति गराए पछाडि यिनीहरूको लक्ष्य प्राप्ति हुन्छ।
नेपालमा साम्यवाद आउँछ त्यसपछि।
त्यसपछि आउँछ। त्यसको लागि 98.37% सर्वहारा बनाउनु पर्ने छ। त्यो सबै सर्वहारा बन्छन्, बाँकी रहेको 2% भनेको जम्मा 2 लाख जति मान्छे वडा वडासम्ममा यिनीहरूका झुन्डहरू त्यहाँ पुगेका हुन्छन्। त्यति मात्रै हुन् धनी, अरू सबै सर्वहारा। र त्यो लक्ष्य प्राप्तिका निम्ति समाजवाद उन्मुख संविधान लेख्या। त्यही भएर वित्तीय संस्थाबाट टाट पल्टाएर सुकुम्बासी बनाउने, हस्पिटलबाट सुकुम्बासी बनाउने, शिक्षाबाट सुकुम्बासी बनाउने, करबाट सुकुम्बासी बनाउने, भएको जमिनको होइन सर्वाधिक त्यो सम्पत्ति कर भनेर लगाएर सुकुम्बासी बनाउने, मूल्य अभिवृद्धि गरेर जति कमाए पनि खान नपुग्ने बनाउने, छोरा बिहे गर्दाखेरि होस् या घर बनाउँदाखेरि होस्, छोरीलाई डाक्टर बनाउँदा होस् या छोरालाई इन्जिनियर बनाउँदा, ऋण लिनै पर्ने, ऋण तिर्न नसके पछाडि जग्गा बेच्नै पर्ने, त्यस पछाडि सुकुम्बासी बनाउने। यसरी सबैलाई सुकुम्बासी बनाउँदै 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 गए पछाडि 10 वर्षमा यिनीहरूले जम्मैलाई टाट पल्टाउँछन् र यिनीहरूले समाजवाद उन्मुख संविधानमा लेखेको कुरो समाजवाद प्राप्त हुन्छ।
यो त 20 वर्ष टिक्यो भने यदि यो
त्यो समाजवाद चाहिँदैन भने मैले भने मान वैधानिक सामन्तवादको विरुद्ध उठ, शेरचन्द ओलीलाई हिटिङ थेरापी लिएर गएर दिउँ, होसमा आउँछन्।
जिउँदै हिटिङ थेरापी दिने सर।
यिनलाई हिटिङ थेरापी दिए पछाडि होसमा आउँछन् होइन, उपचार गर्न पाइन्छ नि, थेरापी दिन किन नपाउने? त्यो दिउँ जोगिएउला, होइन भने यिनले सके
होइन भने सकियो, मुलुक सकियो।
सक्यो सक्यो।
कसरी सकियो?
जनता अलिकति क्षमता भएको भागसिंह, क्षमता नभएको कत्तर सिंह, अनि त्यो देश जतिखेर भन्यो त्यतिखेर निबड्दैन अर्काले।
तर आन्दोलन गर्न त
क्षमता भएको भागसिंह होइन, पढाइ लेखाइ भएको गतिलो देश, तिरा भएको दुबई कतार होइन लेबरमा, अनि केही पनि नभएको गाउँमा,
गाउँमा जाँड खाएर हल्लिने
अर्को के? अनि 1 लाख युवा ल्याउँछु भनेर खोज्दै थियो, हिसाब बिर्सिहालेछ खड्गगिरीले।
कसले आयो नि त, युवाहरू आएको थियो नि देख्नु भएन।
कहाँबाट आउँछ यो, कसरी 1 लाख हुन्छ? ल मलाई हिसाब देखाउँ त।
एमालेको
जम्मा 20 देखि 50 वर्षसम्मको उमेरको मान्छे देशभरि 1 करोड छ, 70 लाख कहाँ रे विदेशमा, बाँकी रह्यो कति? 30 लाख। 18 लाख जबमा, पुलिस, सेना, बैङ्क, अनि मास्टरहरू अलिअलि काठमाडौँका मास्टर त मिसिया हो नि त्यहाँ, अरू त मिसिएनन्। अनि त्यस पछाडि गएर शिक्षक, अनि त्यो प्राइभेट पसलहरू खोलेर बसेका, फेन्सी पसल खोलेर बसेका, होटलहरू चलाएर बसेका, ती जम्मै हिसाब गर्नुहोस् 17 देखि 18 लाख पुग्छन् हो, इन्गेज भएर बस्या। बाँकी रह्यो कति? कति? 12 लाख हो।
12 लाख।
12 लाख मध्ये 8 लाख त काठमाडौँबाट धेरै टाढा छन्। धनगढी जम्मै रित्तिएर आएको होइन कि अरे, विराटनगर जम्मै सकिएर आएका होइनन् कि अरे,
होइन होइन
बुटोल भरतपुरमा जम्मै निक्रेर आएको होइन कि अरे, 8 लाख उतै सिद्धिए हो, 7-8 लाख उता उतै गए हो, गए गए नि, गइसके पछाडि 8-9 लाख जना उतै छन्।
होइन। गए
अब बाँकी रह्यो 3 लाख। 3 लाख मध्ये युवा, घन्टीको युवा एमालेको टोपी लाउँदैन,
लाउँदैन।
घन्टीमा छैन 20 देखि 50 को सबभन्दा बढी घन्टीमै हो त्यो होइन, घन्टीमा, नानीबाउ दाहालको टिममा,
युवा भएको हो, त्यहाँ पनि छन् अलिअलि।
अनि त्यस पछाडि गएर भाउजूको पार्टीमा, भाउजूको पार्टी पनि त एमाले बनाएर आउँदैन नि त टोपी लाएर भाउजूको पार्टीमा, अनि त्यस पछाडि गएर राजा आउनुपर्छ भनेर कुद्नीमा,
तर त्यहाँ त देखिएको थियो नि त, कङ्ग्रेसले पैसा दिएर मलाई पठाएको, म यहाँ माओवादीको कार्यक्रममा आएको भनेर हातमा एमालेको झन्डा बोकेको भिडियो हेर्नुभयो कि नै?
त चढ्न त मैले भेटिन्छ, त्यो मैले त्यो सबै देखिन्छ, कति बनाउँछन् फेक, कति हुन्छ यथार्थ। त्यहाँ किनेका मान्छे नै आइथिए भन्ने कुराको प्रमाण हो त्यो, पैसा तिरेर किनेर ल्याएका मान्छेहरू थिए भन्ने कुराको प्रुफ हो त्यो, होइन?
पैसा तिरी तिरी मान्छे देखाउनु पर्छ र सर।
किन परेन त? मान्छे सब जनसङ्ख्या कम भयो भनेदेखि अर्काले पत्याउँदैन, घुस खाएको पैसा यस्तै दिनलाई खर्च गर्नलाई, भात खानलाई घुस खाएको हो र यसै गरी मान्छे किनेर लिएर आएर भिड देखाएर म शौचालय चाल्छु भनेर अर्को थर्काउन निम्ति प्रयोग गर्नलाई खाएको हो नि त घुस, होइन? त्यसको लागि खाएको हो नि त भ्रष्टाचार। दाल भात खानलाई त के सबैभन्दा महँगो चामल मार्सी, होइन? दुर्गा प्रसाईले गर्दाखेरि भाउ बढ्या भने त्यही मार्सी हो।
किलोलाई
मार्सी पनि किलोको 200 पर्छ। शेरबहादुरको घरमा 20 किलो भयो भनेदेखि बुढाबुढीलाई त्यो एक महिनालाई ग्यारेन्टी पुग्छ, यति भात खाएर सिद्धिन्छ।
200 रुपियाँ किलो भने 20 किलोको बोरा हुँदा 4000 रुपियाँको, अनि 4000को निम्ति घुस खानुपर्छ। श्रीमान श्रीमती नि दुइटै 2-2 लाख रुपियाँ तलब खाने सभासदका हैसियत भएका मान्छे, पूर्व प्रधानमन्त्रीको सुविधा छ, घर भाडा तिर्नु पर्दैन, छोरो अरबपति छ होइन। त्यसमाथि अनि एनजिओ त्यत्तिकै छ, उता युलियन स्कुलले कमाइहाल्छ, घुस खानु पऱ्यो भनेदेखि बैङ्क गएर 100 करोडको जाबो होइन, सामान्य कुरो भइहाल्यो भने अनि त्यो चामल खाएर सिद्धिन्छ?
सिद्धिँदैन।
त्यो खानाका निम्ति होइन, यस्तैका निम्ति प्रयोग गरे हो। त्यसकारण त्यो युवा कटाउनुहोस्, काङ्ग्रेसको युवा जम्मै कटाएपछि बाँकी रहेको एमाले, अनि त्यो समाजवादीलाई पनि छुटाउनुहोस्
त्यहाँ पनि छन् अलिअलि 2-5 हजार त होलान्।
होइन। अब बाँकी रहेको कति लिएर आयो त त्यो खड्गीगिरीले?
1 लाख
हो 1 लाख होइन, 1 लाख भन्नुलाई कतिवटा सुन चाहिन्छ भन्ने कुरो होइन, गोटी गने जस्तो हुन्छ। अब सजिलो त सजिलो छ नि, यो बन्डल यो 1000को भए चाहिँ 1 लाख भनेर गने बानी होइन। त्यसै गरी भन्दाखेरि त एक गोठा हुने बित्तिकै 1 लाख भनिहाल्छ नि त्यसले,
भनेको अस्तिको जुन एमालेको जुन प्रदर्शन,
करोडलाई नै खोका भन्ने बेला।
जुन एमालेको प्रदर्शन देखियो त्यो उपलब्धिमूलक भएन उनीहरूलाई।
त्यो होइन, उनीहरूको त लागि त जम्मै भइहाल्यो होइन, चाडबाड आए पछाडि खाइहाले होइन। हामीलाई चाहिँ त्यो किनेर लिएर आएर त्यत्रो गरेबाट ठुलो उपलब्धि भन्ने देखाएको छैन। यसमा त दुर्गा प्रसाईको विजय हो त त्यो,
ए
एमालेको त्यो जुलुस भनेको दुर्गा प्रसाईको विजय हो। विजयका खोड्किला मध्येको एउटा खोड्किलो त्यो
जस्तो दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाई बिना त राजावादीको आन्दोलन त एक कदम पनि अगाडि नबढ्ने देखियो नि सर, किन यस्तो अवस्था चाहिँ?
एकदम। किनभने ग्रासरुटको जनताको आवाज र त्यसलाई सम्बोधन गर्नका निम्ति नेतृत्व लिन सक्ने व्यक्तिको छनौट दुईटाको कम्बिनेसन दुर्गा प्रसाईसँग थियो र जनताले बोल्ने र बुझ्ने गरी, आम जनताले बुझ्ने गरी मुकुन्द साहित्य प्रयोग गरेर शब्द चयनहरू, दुर्गा प्रसाईका चयनहरू जनताकोले झ्वाट्ट बुझ्ने शब्दहरूका साथ प्रदर्शित भएको थियो। त्यो भएर दुर्गा प्रसाई भए पछाडि पछि लागेर आउने मान्छेहरू थपिए, नत्र अब राजेन्द्र ओली राजा ल्याउने भन्ने हो, ल्याउने होइन, अब उसले सङ्ख्या थपि नै दिँदैन, आफैले ब्रेक गरेर बस्छ होइन। त्यो त अल्झाएर राखिदिने हो नि त, मान्छेलाई अलिअलि आश भए पछाडि त बस्छ नि त मान्छे होइन।
ए भनेको राप्रपाले कुनै पनि हालतमा राजसंस्था फर्काउँदैन।
राजा ल्याउँदै ल्याउँदैन, त्यो ल्याउँदै ल्याउँदैन, त्यो एकदम त्यो त्यसमा भने भ्रमको हो। ऊ आजसम्म 35 वर्ष भयो त्यो एजेन्डा बोकेर बसेको, ऊ सरासर गएर त्यही अर्को छ नि हाम्रो त्यो मोहन शमशेरको नातिले भने जस्तै हो, हामी गणतन्त्रको शपथ खाइसकेका मान्छे राजाको पक्षमा छैनौँ भन्छ
को त्यो मोहन शमशेरको नाति पनि?
नाति जर्नल पशुपति शमशेर।
उहाँ राजाको पक्षमा हुनुहुन्न रे।
कहाँबाट त्यो गणतन्त्रको ऊ खाइसकेको छ। यो संविधान अन्तर्गत राप्रपाले दुई तिहाई लिएर आए पछाडि मात्र राजा राख्नु पाउँछ, उनी प्रष्ट छन्।
नेपालमा राज संस्था
बहुमत नआउने संविधान छ, दुई तिहाई लिएर आएर राजा ल्याउनेमा पार्टी खोलेर बसिएको छ राजेन्द्र ओली।
भनेको यो मात्रै अड्को थाप्नको लागि हो।
अरू के बहुमत त एउटै दलको बहुमतै आउन असम्भव हुने गरी संविधान बनाएको छ। त्यो संविधानमा दुई तिहाई लिएर आएर राजा ल्याउन फर्काउने कुरा गर्छन्। दुई तिहाई ल्याउनलाई त नानीबाबु दाहालको जस्तो 32 सिट लिएर आएर 172 भोटले प्रधानमन्त्री पदमा जानुपर्छ।
32 सिट ल्याउने त त्यति सिट ल्याउने पनि
त्यो त केही नै फरक पर्दैन, 32 होइन एकै भए पनि केही फरक पर्दैन। अहिलेसम्म शक्तिमा छन्जेलसम्म शेरचन्द ओली भनेको आलो पालो, एउटा गनाउने अर्को बनाउने, अर्को गनाउने अर्कै बनाउने, अर्को गनाउने अर्को बनाउने,
भनेको एमाले कङ्ग्रेस माओवादीसँग जति सिट भए पनि तिनटासँग भएको सिट चाहिँ तलमाथि खासै फरक पर्दैन।
त्यसले केही फरक पर्दैन यिनीहरूको अहिलेसम्मको।
भनेको प्रचण्डको कङ्ग्रेसको सिट प्रचण्डको पनि हो।
शेरचन्द ओली कहाँले भोट हालेर 32, एमाले भोट हालेर 53, एमालेलाई भोट हाल्दै 123, कहाँलाई भोट हाल्दै 88। यो के अरू क्वाटी होइन यो? राजमा, केराउ, सिमी, बोडी, भटमास, मुग दा होइन, अनि रातो सिमी, कालो सिमी होइन, सानो केराउ ठुलो केराउ, जसरी हुन्छ नौ थरी मिलो वालगुल बनाऊ, त्यसैलाई भन्छ क्वाटी। यही हो क्वाटी। कहिलेकाहीँ त राम्रै लाग्छ, सधैँ खायो भनेदेखि युरिक एसिडले मार्छ जनतालाई।
मार्छ।
युरिक एसिड लाग्यो, क्वाटी धेरै भयो। 10 वर्षदेखि क्वाटीका क्वाटी खाए पछाडि जनता अब पाइल साथ नसहने भइसक्यो, युरिक एसिडले भेटिसक्यो।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।